बालबालिकामा लगानी सुरक्षित भविष्यको थालनी भन्ने नारासहित आज मनाउन लागि 61औं राष्ट्रिय बाल दिवसका अवसरमा म सम्पूर्ण बालबालिकाहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी नेपालको संविधानले बालबालिकाको चारवटा अधिकारका बारेमा वकालत गरेको छ। त्यसलाई छोटकरीमा दुईवटा ब र दुईवटा सबाट पनि हामीले बुझ्न सक्छौँ। पहिलो ब भनेको बाँच्न पाउने अधिकार। कुनै पनि बालबालिकालाई आफ्नो पहिचानसहित बाँच्न पाउने अधिकार नेपालको संविधानले सुरक्षित गरेको छ। त्यसै गरी अर्को ब भनेको विकासको अधिकार, अर्थात् उनीहरूको व्यक्तिगत र समग्र विकासका लागि आवश्यक पर्ने शिक्षा, स्वास्थ्य लगायतका सम्पूर्ण कुराको अधिकारको सुनिश्चित पनि बाल अधिकारमा गरिएको छ। हामीले दुईटा स अन्तर्गतको तेस्रो अधिकारमा हामीले संरक्षणको अधिकार, अर्थात् उनीहरूले कुनै पनि प्रकारको अप्ठ्यारोपनबाट बच्न र संरक्षण पाउने अधिकार सुनिश्चित गर्दछन् भने अन्तिममा रहेको यो सहभागिताको अधिकार, कुनै पनि बालबालिकालाई उनीहरूको आवश्यकता अनुसार उनीहरूको हित केन्द्रित भएका सम्पूर्ण कार्यक्रमहरूमा सहभागी बनाउनुपर्छ भन्ने अधिकार पनि यो नेपालको संविधानले सुनिश्चित गरेको छ। त्यसैले यो चारवटा अधिकारलाई सुनिश्चित गर्न र विद्यार्थी भाइबहिनीहरू लगायत सम्पूर्ण बालबालिकाहरूलाई यो अधिकारको पुरा प्रयोग गर्नका लागि म मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु।